आज जनयुद्ध दिवस, गृह मन्त्रालयले भन्यो आज सार्वजनिक बिदा छैन। विभिन्न स्थानीय पालिकाहरूले गरे स्थानीय बिदाको घोषणा। प्रधानमन्त्रीको भनाई माओवादीले जनयुद्ध दिवस मनाउँछ। नेपालमा टिकटकमाथि लागेको प्रतिबन्ध हटाउने तयारी। टिकटकले सरकारलाई लेख्यो 5 बुँदे प्रतिबद्धता पत्र, शर्त मान्न तयार। दुःख के हो प्रचण्ड, ओली र ज्ञानेन्द्रको उदाहरण दिँदै कलाकार मनोज गजुरेलले बनाए मन छुने भिडियो। रक्तदाता अर्जुन मैनालीले फेसबुकमा स्ट्याटस लेखेर अमेरिकामा गरे आत्मदाह। माओवादी केन्द्रको बैठकमा प्रचण्डको निष्कर्ष, कंग्रेससँगको गठबन्धन लाभदायक भएन। प्रचण्डलाई कंग्रेसको जवाफ, गठबन्धन फलदायी बनाउन तेस्रो दललाई नेतृत्व दियौं। टुडी खेल नपाएपछि प्रसाईले भ्रिकुटी मण्डपमा आज शक्ति प्रदर्शन गर्ने। झापाबाट मगाइएको थियो 12 फिटको महादीप, खेरा गयो अभिनन्दनका लागि बनाइएको ताम्रपत्र। दिनभरि सँगै काम गरेर आएका साथीले नै गरे ह्याम्मर हानेर हत्या। त्रिवीका निमित्त उपकुलपतिलाई तत्काल पदबाट हटाउन राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठको माग। प्रतिमा दमाईको हत्या गरी फरार प्रतिवादी कुमार श्रेष्ठ पक्राउ। सरकारी तथ्याङ्कले भन्यो नेपालमा अझै पनि 20% जनसङ्ख्या गरिबीको रेखामुनि, सबैभन्दा कम गरिबी गण्डकी प्रदेशमा। सवारी लाइसेन्सको अवधि अब 10 वर्षे बनाइँदै पछाडि बस्दा हेलमेट अनिवार्य। क्यानाडा विरुद्धको सिरिजमा नेपालले गर्यो क्लिन स्वीप। नेपालको जितमा बने 3 दुर्लभ कीर्तिमान। शानदार शतक बनाएका अनिल छैनन् विश्वकप लिग 2 खेल्ने नेपाली टोलीमा। जुत्ता प्रहारको विषयमा दुर्गेशले लगाए पल शाहलाई दोष, भने मसँग पनि भाग्दै हिँडेको छ। भारत बाहिर पनि शक्ति प्रदर्शनमा मोदी, अबुधाबीमा मन्दिर उद्घाटन गर्दै। सन् 1979 को इस्लामिक क्रान्तिको वार्षिक उत्सवमा इरानभर बृहत जुलुस। मध्यपूर्वमा अमेरिकी हस्तक्षेपले द्वन्द्व चर्किने सिरियाली राष्ट्रपतिको भनाई। फिनल्यान्डको राष्ट्रपतिमा स्टप विजयी। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज बच्चालाई धेरै बाक्लो लुगा किन लगाइदिनु हुँदैन, यो सम्बन्धी जानकारीसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल फागुन महिनाको 1 गते मङ्गलबार, इस्वी सम्वत 2024 फेब्रुअरी 13 तारिक। आज माघ शुक्ल चतुर्थी तिथि। आज मङ्गल चौथी व्रत बस्ने दिन, साथै आज जनयुद्ध दिवस पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ आज परेको जनयुद्ध दिवस सम्बन्धी प्रसङ्गबाट। आज माओवादीले सशस्त्र युद्धको सुरुवात गरेको दिन। आजको दिनलाई जनयुद्ध दिवसका रूपमा मनाइँदैछ। शान्ति प्रक्रियापछि माओवादीले पटक पटक सरकारको नेतृत्व गरे पनि अघिल्लो वर्ष सरकारले नै जनयुद्ध दिवस मनाउँदै सार्वजनिक बिदा दिएको थियो। तर सरकारको उक्त निर्णयलाई अदालतले यस वर्ष खारेज गरेपछि यस वर्ष भने सार्वजनिक बिदा दिएको छैन। माओवादीले 2052 फागुन 1 गतेदेखि सशस्त्र युद्ध सुरु गरेको थियो। युद्धका क्रममा राज्य र माओवादी पक्षबाट हजारौंको मृत्यु र घाइते भएका थिए। केही अझै पनि बेपत्ता रहेका छन्। सोही जनयुद्धको जगमा गणतन्त्र स्थापित भएको थियो। दिवसका अवसरमा माओवादी केन्द्रले विशेष कार्यक्रमको आयोजना गरेको छ। देशका विभिन्न ठाउँका पालिकाहरूले आज सार्वजनिक बिदाको घोषणा गरेका छन्। विशेष गरी माओवादीले नेतृत्व गरिरहेका पालिकाहरूले आज सार्वजनिक बिदाको घोषणा गरेका छन्। सिन्धुपाल्चोकका दुई स्थानीय तहले सार्वजनिक बिदाको घोषणा गरेका छन्। सरकारले यसअघि जनयुद्ध सुरु भएको दिन फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। तर सर्वोच्च अदालतले फागुन 1 गतेलाई जनयुद्ध दिवसका रूपमा मनाउने र सार्वजनिक बिदा दिने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि गृह मन्त्रालयले समेत सोमबार सूचना प्रकाशित गर्दै फागुन 1 गते आज कुनै पनि बिदा नभएको प्रश्न पारेको छ। यता सिन्धुपाल्चोकको चौतारा साँगा चोकगढी नगरपालिका र लिसङ्गो पाखर गाउँपालिकाले अदालतको आदेश लत्याउँदै आज सार्वजनिक बिदा दिएका छन्। त्यस्तै कर्णाली प्रदेशका कालीकोट, हुम्ला र सल्यानका केही स्थानीय तहले विज्ञप्ति जारी गर्दै स्थानीय तहका कार्यालय, वडा कार्यालय, सरकारी तथा गैर सरकारी कार्यालय तथा शैक्षिक संस्थामा स्थानीय बिदाको जानकारी गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन 1 गते जनयुद्ध दिवस मनाउने बताउनु भएको छ। सर्वोच्च अदालतले शान्ति सम्झौता र नेपालको संविधानले पनि जनयुद्ध शब्दलाई नस्वीकारेकाले फागुन 1 गते दिने सार्वजनिक बिदा खारेज गरिदिएको अवस्थामा उहाँले यस्तो बताउनु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका दाहालले राष्ट्रिय सभामा भएको केन्द्रीय समिति बैठकलाई सोमबार सम्बोधनका क्रममा पार्टीले जनयुद्ध दिवस मनाउँदा कसैले रोक्न नसक्ने बताउनुभयो। पार्टीले जनयुद्ध दिवस मनाउँछ, उहाँले भन्नुभयो। हामीलाई जनयुद्ध दिवस मनाउन कसैले रोक्न सक्दैन। दाहालले यसो भनिरहँदा माओवादीबाट निर्वाचित कैयौँ जनप्रतिनिधिले आफ्नो पालिका क्षेत्रमा स्थानीय बिदा दिइरहेका छन्। उहाँले सम्बोधनका क्रममा विचार, विधि, सङ्गठन र संस्कृतिलाई मिलाएर माओवादीले लैजानुपर्ने बताउनुभयो। दाहालले माओवादी नेतृत्वको समाजवादी मोर्चा जिल्लादेखि संयोजन समिति बनाएर लैजानुपर्ने बताउनुभयो। जटिलता, चुनौती र सम्भावना एकसाथ रहेको बताउँदै दाहालले नयाँ बाटोमा नयाँ योजना ल्याउनु पर्ने चुनौती रहेको बताउनुभयो। उहाँले पपुलर बजेटको पनि खोजी भइरहेको कार्यकर्तालाई सुनाउनुभयो। टिकटकले नेपाल सरकारलाई अर्को पत्र लेखेर प्रतिबन्ध हटाउन आग्रह गरेको छ। आइतबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पत्र पठाउँदै टिकटकले नेपालको कानुन अनुसार आफ्नो प्लेटफर्म चलाउने प्रतिबद्धता जनाउँदै प्रतिबन्ध फुकाइदिन आग्रह गरेको छ। टिकटकले सामाजिक घृणा फैलाएको र सामाजिक मर्यादा बिथोलेको भन्दै मन्त्रीपरिषद बैठकले गत 27 कार्तिकमा टिकटक बन्द गर्ने निर्णय गरेको थियो। त्यसपछि टिकटकले 30 कार्तिकमा नेपाल दूरसञ्चार प्राधिकरण र 30 मङ्सिरमा सञ्चार मन्त्रालयलाई पत्र लेख्दै प्रतिबन्धको निर्णय फिर्ता लिन आग्रह गरेको थियो। आइतबार फेरि सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई सम्बोधन गर्दै टिकटकले अर्को पत्र लेखेको छ। पत्रमा के छ त? पत्रमा टिकटकले नेपालले उठाउँदै आएका सरकारलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाएको छ। टिकटक नेपालमा व्यापार निरन्तरताका लागि 5 प्रमुख क्षेत्रहरूमा थप काम गर्ने प्रतिबद्धता जनाउन चाहन्छ, पत्रमा भनिएको छ। टिकटकमाथि प्रतिबन्ध लगाउनुभन्दा केही समय अगाडि सरकारले सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका ल्याएको थियो, जसमा यस्ता प्लेटफर्म नेपालमा दर्ता गर्नुपर्ने, सम्पर्क कार्यालय खोल्नुपर्ने जस्ता प्रावधान छन्। टिकटकले आइतबार पठाएको पत्रमा नेपालको यो व्यवस्था पूरा गर्न तयार रहेको बताएको छ। 5 बुँदे पत्रको पहिलो बुँदामा नै टिकटकले नेपालको कानुनी प्रक्रिया पूरा गर्न तयार रहेको बताएको छ। प्रतिबन्ध लगाउँदा नेपाल सरकारले देखाएको कारणलाई पनि सम्बोधन गर्ने प्रयास पनि टिकटकले गरेको छ। सरकारले सामाजिक तथा पारिवारिक सद्भावमा खलल पुर्याउने खालका कन्टेन्ट टिकटकमा आएको तर्क गरेको थियो। नयाँ पत्रमा टिकटकले आफ्नो प्लेटफर्ममा भएका कुनै पनि कन्टेन्टबारे नेपालको चासो वा सरोकार प्रत्यक्ष राख्न दिने र त्यसलाई सम्बोधन गर्न फोकल पोइन्ट अर्थात् सम्पर्क बिन्दु तोक्ने समेत बताएको छ। साथै नेपाली भाषाका सामग्रीहरूको फिल्टर गर्न आवश्यक प्रबन्ध गर्ने समेत प्रतिबद्धता जनाएको छ। टिकटकमा नेपाली भाषा प्रयोग भएका कतिपय अश्लील सामग्रीहरू प्रणालीले नचिन्दा फिल्टर नहुने समस्या छ। त्यसैलाई ध्यानमा राखेर टिकटकले सामग्री फिल्टरिङ र मध्यस्थता बढाउन नेपाली भाषाको सोर्स पनि अनबोर्ड गर्ने टिकटकको प्रतिबद्धता छ। टिकटकले राष्ट्रव्यापी इन्टरनेट सुरक्षा र डिजिटल साक्षरता अभियान सुरु गर्ने पनि प्रतिबद्धता जनाएको छ। शैक्षिक नतिजा सुधार र कलेज विद्यार्थीका लागि शैक्षिक सामग्री डिजिटलाइज गर्न सहयोग गर्ने प्रतिबद्धता पनि टिकटकले जनाएको छ। हामी हाम्रो यस्तो पक्षमा काम गर्न तपाईँको हार्दिक सहयोग खोज्छौँ र नेपालमा टिकटक प्रतिबन्ध खोल्न अनुरोध गर्न चाहन्छौँ, मन्त्री शर्मालाई टिकटकले लेखेको पत्रमा उल्लेख छ। पत्रमा शान्तिप्रेमी, विनम्र र सांस्कृतिक विविधतायुक्त नेपाली समुदायले टिकटकलाई आफ्नो प्लेटफर्म ठान्ने गरेको उल्लेख गरेको छ। विश्वव्यापी डिजिटल प्लेटफर्मको रूपमा प्रयोगकर्ता र प्लेटफर्मको सुरक्षा सुनिश्चित गर्नु हाम्रो मुख्य चासो हो, पत्रमा भनिएको छ। 40,000 भन्दा बढी सुरक्षा विज्ञहरूले विश्वव्यापी रूपमा टिकटकका बलियो सोसियल गाइडलाइन्स कायम राख्न र लागू गर्न नवीन प्रविधिको साथ काम गर्छन्। टिकटकको पत्रमा सामग्रीमा देखिने स्थानीय संस्कृति र कानुनी सन्दर्भहरू पनि हेर्ने गरेको उल्लेख गरेको छ। त्यस्तै टिकटकको टोली नेपालमा आएको छ। यसअघि पनि विभिन्न तहमा छलफल गर्दै टिकटकको प्रतिबन्ध खोल्न सरकारसँग आग्रह गर्दै आएको छ। विशेष गरी चिनिया सरकारी अधिकारीहरूले टिकटकमाथिको प्रतिबन्धप्रति असन्तुष्टि पोख्दै आएका छन्। गत माघ 25 गते बिहिबार टिकटकका आधिकारिक प्रतिनिधिहरूले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पुगेर छलफल गरेका थिए। आइतबार टिकटकले पत्रमा सञ्चार मन्त्रालयलाई आफ्नो प्रतिनिधिसँग छलफल गरेकोमा धन्यवाद समेत दिएको छ। मन्त्रालय स्रोतका अनुसार टिकटकका नेपाल प्रतिनिधि सहित कम्पनीका आधिकारिक प्रतिनिधि मण्डल छलफलका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग समय माग्दै प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पुगेका थिए। तर सञ्चार मन्त्रालयमा नै छलफल गर्न भन्दै प्रधानमन्त्री कार्यालयले टोलीलाई फिर्ता गरेको थियो। त्यसपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, सञ्चार सचिव रामकृष्ण सुवेदी र मन्त्रालयका सहसचिवको उपस्थितिमा छलफल भएको थियो। बैठकमा सहभागी एक अधिकारीका अनुसार टिकटकले नेपालमा टिकटकको सोसियल गाइडलाइन्स पालना भए नभएको हेर्न मात्रै 60 जना जनशक्ति व्यवस्थापन गरिरहेको जानकारी गराएको थियो। टिकटकका प्रतिनिधिले कानुन उल्लङ्घन गर्ने कुनै पनि सामग्रीको विषयमा रिपोर्ट गर्न सक्ने trust and safety enforcement tool प्रणालीको पहुँच नेपाल सरकारका लागि खुल्ला गरिसकेको बताएको छ। छलफलमा सहभागी एक अधिकारीले भनेका छन्, नेपालमा डिजिटल सर्भिस ट्याक्स पेयरको रूपमा दर्ता भएको र कम्युनिटी गाइडलाइन्स उल्लङ्घन गर्ने लाखौं भिडियो प्लेटफर्मबाट हटाएको दावी पनि गरेका थिए। टिकटकका प्रतिनिधिले इन्टरनेटकै सुरक्षित स्थानका रूपमा टिकटकलाई स्थापित गर्न महत्त्वपूर्ण कदम चालिरहेको दावी पनि गरेका थिए। नेपाल दूरसञ्चार प्राधिकरण, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी र साइबर ब्युरोसँग नियमित सम्पर्कमा रहेर कार्यक्रम समेत गरेको भन्दै प्रतिबन्ध खोल्न जोड दिएका थिए। आफ्नो प्लेटफर्म र प्रयोगकर्ता सुरक्षा सुनिश्चित गर्न नेपाल सरकारसँग सहकार्य गर्न प्रतिबद्ध रहेको टिकटकका प्रतिनिधिहरूको भनाइ थियो। उनीहरूले प्रतिबन्धको साटो प्रतिस्पर्धाको समान धरातल र सहयोगी वातावरणका लागि सरकारले ठोस सहयोग गर्नुपर्ने बताएका थिए। रचनात्मक अभिव्यक्तिका लागि आफ्नो प्लेटफर्म महत्त्वपूर्ण भएको भन्दै सरकारसँग बलियो सहकार्य गरेर अगाडि बढ्न चाहेको बताएका थिए। जवाफमा सञ्चार मन्त्री शर्माले 23 कार्तिकमा जारी गरेको सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका अनुसार नेपालमा सम्पर्क बिन्दु स्थापना गर्न आग्रह गर्नुभएको थियो। निर्देशिकाले 3 महिनाभित्र सम्पर्क बिन्दु खोल्नुपर्ने भने पनि थप समय दिन सरकार तयार रहेको उहाँको भनाइ थियो। निर्देशिका अनुसार 1 लाखभन्दा बढी प्रयोगकर्ता रहेका सामाजिक सञ्जाल सञ्चालकलाई नेपालमै कार्यालय स्थापना गर्नुपर्ने व्यवस्था रहेको मन्त्री शर्माले जानकारी गराउनु भएको थियो। मन्त्री शर्माले नेपालका लागि स्थानीय सन्दर्भको कम्युनिटी गाइडलाइन्स चाहिने र त्यस्तो गाइडलाइन्स उल्लङ्घन भएमा सामग्री तुरुन्तै हटाउने विषय पनि महत्त्वपूर्ण रहेको बताउनु भएको थियो। उहाँले लाइभ स्ट्रिमिङमा देखिने गरेको विकृति नियन्त्रणबारे पनि स्पष्ट योजना माग्नु भएको थियो। जवाफमा टिकटकका प्रतिनिधिले नेपालमै कार्यालय खोल्दा ठूलो खर्च लाग्ने भन्दै सकेसम्म कार्यालय नै खोल्नुपर्ने व्यवस्थामा सहजीकरण गरिदिन आग्रह गरेका थिए भने सरकारले उठाएका अन्य विषयमा आफूहरू सकारात्मक नै रहेको बताएका थिए। सो छलफलपछि प्रतिनिधिमण्डल फर्किएसँगै टिकटकले छलफलमा उठेका विषयहरू सम्बोधन गर्न विभिन्न प्रतिबद्धतासहित पत्र पठाएको मन्त्रालय स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कमले खबर लेखेको छ। पत्रमा सम्पर्क बिन्दु खोल्ने प्रतिबद्धता समेत टिकटकले जनाएको छ। यसले टिकटकको प्रतिबन्ध खुल्ने वातावरण बन्दै जान थालेको विश्लेषण सञ्चार मन्त्रालयका अधिकारीहरूको छ। व्यक्ति, समुदाय, जात, जाति, लिङ्ग, धर्म, उमेर, वर्ण, वर्ग, पेसा, सम्प्रदाय, वैवाहिक अवस्था, पारिवारिक अवस्था, शारीरिक तथा मानसिक अवस्था, यौनिक अल्पसंख्यक, भाषाभाषी तथा कानुनले संरक्षण गरेका अन्य समूह वा वर्गलाई लक्षित गरी गाली बेइज्जती नहुने र घृणा नफैलिने वातावरण बनाउन टिकटक प्रतिबद्ध भएर आएको छ। मन्त्रालय स्रोतले भनेको छ। टिकटकले हिंसा फैलिने, सामाजिक सद्भाव बिग्रने लगायत दुष्परिणाम न्यूनीकरण गर्ने पत्रको प्रतिबद्धता अनुसार तुरुन्तै सम्पर्क बिन्दु स्थापना गर्यो भने प्रतिबन्ध खोल्नु नै पर्छ, ती अधिकारीको भनाइ छ। चर्चित कलाकार मनोज गजुरेलले समस्यालाई बुझ्ने र त्यसलाई छुटकारा पाउने उपाय सुझाउँदै मन छुने भिडियो सार्वजनिक गर्नुभएको छ। चर्चित रक्तदाता अर्जुन मैनाली अमेरिकामा मृत अवस्थामा भेटिएको सन्दर्भमा कलाकार गजुरेलले यो भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको हो। गजुरेलले कसैले पनि सडकको भरमा एकैछिनको निर्णयबाट आत्महत्या नगर्ने भन्दै मनमा रहने त्यस्तो भावनालाई बेलैमा चिनेर उपचार, व्यवस्थापन र नियन्त्रणमा ध्यान दिन सके आत्महत्यालाई कम गर्न सकिनेमा जोड दिनुभएको छ। उहाँले साथीभाइ र आफन्तबीच दुःख सुख सेयर गर्दा पनि मनमा आत्महत्या जस्तो गलत भावना नआउने बताउनु भएको छ। उहाँले सबैलाई दुःख हुने र त्यसको समाधान गर्न सकिने तर्क गर्नुभएको छ। हरेक मानिसका आफ्ना दुःख छन्, समस्या नभएका मान्छे छैनन्, गजुरेलले भन्नुभएको छ। दुःख कसलाई हुँदैन? गौतम बुद्धलाई दुःख थिएन र प्रधानमन्त्री प्रचण्डलाई पुत्र र पुत्री वियोग छ। केपी ओली चार चारवटा किडनी लिएर बस्नुभएको छ। टेन्सन लिने हो भने त रोगै रोगको भारी भइयो भन्न पनि सकिन्थ्यो होला। पूर्व राजाको परिवारमा त्यत्रो वियोग भयो, अझै परिवारमा शान्ति छैन। हरेकका घरमा आफ्नै समस्या छन्, ती समस्यालाई हामीले समस्याको रूपमा मात्र लिनु हुँदैन, उहाँले सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको भिडियोमा भन्नुभएको छ। अब चर्चित रक्तदाता अर्जुन मैनालीको आत्मदाह सम्बन्धी प्रसङ्ग। 200 पटकभन्दा बढी रक्तदान गर्नुभएका अर्जुन मैनालीले अमेरिकामा आत्मदाह गर्नुभएको छ। अमेरिकाको नर्थ क्यारोलिना स्थित लट्टा नेचर प्रिजर्भ स्थित पार्कमा उहाँको शव फेला परेको छ। अमेरिका निवासी पुरुषोत्तम ढकालले दिएको जानकारी अनुसार प्रहरीले पूर्ण रूपमा जलेको अवस्थामा शव भेटाएको हो। उहाँ एउटा भाडाको कार लिएर सो पार्कमा पुग्नु भएको थियो। उहाँ चढेको कार पनि जलेको छ। कारमा आगो लगाएर आत्महत्या गरेको अनुमान गरिएको छ। मैनालीको शव अहिले नर्थ क्यारोलिना प्रहरीको प्यारामेडिकल टिमले अनुसन्धानका लागि लिएको ढकालले बताउनुभयो। परिवारलाई प्रहरीले निधन पुष्टि गर्दै पत्र दिइसकेको पनि उहाँको भनाइ छ। मैनालीले फेसबुकमा लामो स्ट्याटस लेख्दै आफूले आत्महत्या गर्न लागेको बताउनु भएको थियो। सो स्ट्याटसबारे बेल्जियमबाट एकजनाले फोन गरेर आफूलाई सुनाएपछि आफूले पढेर नर्थ क्यारोलिना प्रहरीलाई जानकारी दिएको ढकालले बताउनुभयो। मैले जानकारी दिएपछि प्रहरीले खोजनीति सुरु गर्यो। 1.5 घन्टापछि शव फेला परेको जानकारी आयो, उहाँले भन्नुभयो। काभ्रे घर हुनुभएका रक्तदाता मैनाली सन् 2007 देखि अमेरिकामा बसोबास गर्न थाल्नु भएको हो। सुरुमा उहाँ न्युयोर्कमा बस्ने गर्नुहुन्थ्यो। अहिले नर्थ क्यारोलिनामा परिवारसहित बसिरहनु भएको थियो। उहाँको परिवारमा श्रीमती, एक छोरा र एक छोरी छन्। छोरीको विवाह भइसकेको छ भने छोरा सानै छन्। मैनालीका साला र उनको परिवार पनि नर्थ क्यारोलिनामै बस्छन्। मैनालीले आफ्नो स्ट्याटसमा आफ्नो सालो र उनकी पत्नीप्रति गुनासो गर्नुभएको छ। आफ्नो स्ट्याटसमा मैनालीले अग्निको बाटोबाट परलोक जान लागेको लेख्नु भएको छ। यसका लागि आफूले 4 दिन अगाडि सेतो कार भाडामा लिएर।
आएको स्ट्याटसमा लेख्नु भएको छ। उहाँले लेख्नु भएको छ, 4 दिन अगाडि अग्निको बाटबाट म परलोक जान सेतो कार भाडामा लिएँ। कारलाई कतै लुकाएर राख्न भुलेछु। छोराले सोध्यो यो कारमा को को छ नि, त्यसपछि यो कार लुकाएँ। जब परलोकको लागि घरबाट बाहिर निस्कन खोज्छु तब झर्लक्क तिम्रो मलिन अनुहार आँखा अगाडि देख्थेँ अनि मेरा आँखा रसाउँथे, मन रुन्थ्यो, हरेक पल बाहिर निस्कन खोज्थे, फेरि उही हुन्थ्यो। आज मनलाई बेसमारी बाँधेर निस्के। अब म केही बेरमा परधाम पुग्नेछु। घरमा तिमी र छोरा मात्रै हुनेछौ। केही दिन तिमीलाई धेरै गाह्रो हुनेछ। नातिनु, तिम्रो पीडालाई शक्तिमा बदल्न भगवानले साथ दिउन्, उहाँले स्ट्याटसमा लेख्नु भएको छ। काठमाडौँको गौशाला स्थित सिरा धनुषा होटल एन्ड लजमा प्रमिला दमाई 27 माघमा मृत फेला परिन्। 28 वर्षीय प्रमिला रामेछापको लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 5 घर भएर श्रीमानसँग भीमसेन गोलामा बस्थिन्। लजको 108 नम्बर कोठामा बोलाएर उनको हत्या गरेको आरोपमा प्रहरीले दोलखाको बैतेश्वर गाउँपालिका 7 घर भई काठमाडौँ बस्ने कुमार श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। 38 वर्षीय श्रेष्ठले होटलमा विवाद गरेपछि डोरीले घाँटीमा कसेर हत्या गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले जानकारी दिनुभयो। प्रमिला र कुमार लिभिङ रिलेसनमा थिए। माघ 24 र 26मा कुमारले प्रमिलालाई सो लजमा बोलाएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। तर उनले कोठा बुक गर्दा सन्दीप लामाको नाममा बुक गरेको भेटिएको छ। प्रमिलाले कुमारलाई सधैँ बाहिर बसेर हुँदैन, विवाह गर्नुपर्छ भनेर दबाब दिएपछि प्रेम सम्बन्ध हत्यामा अन्त्य भएको प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्रीले बताउनुभयो। पछिल्लो एक वर्षदेखि प्रमिला र कुमार लिभिङ रिलेसनमा थिए। दोलखाबाट प्रसारण हुने हिमाली एफएमको कार्यक्रम मेरो साथी मार्फत उनीहरूको बीचमा चिनजान भएको थियो। फोन नम्बर पनि उनीहरूले रेडियो कार्यक्रम मार्फत नै आदान प्रदान गरेका हुन्। प्रमिला र कुमार दुवै विवाहित हुन्। दुवैतिर बालबच्चा भएका उनीहरू विवाहेतरको सम्बन्धको कारण सँगै बस्न भनेर लोकन्थलीमा डेरा पनि लिएको अनुसन्धानबाट थाहा भएको छ। कुमारकी छोरी बुद्धनगरमा बस्छिन्। विवाह गर्नुपर्छ भन्ने प्रमिलाको दबावले कुमार तनावमा थिए। 24 माघमा लजमा गएर बसेका कुमारले 26मा पनि त्यही लजमा बोलाएका हुन्। त्यस दिन साँझ 6 बजेर 18 मिनटमा उनीहरू लजमा गएको देखिएको छ। लजमा केही बेर बसेपछि प्रमिला बाहिर निस्किन्, तर कुमारले उनलाई रोक्न खोजेपछि प्रमिलाले विवाहको कुरा गरिरहन्। ढोका खोलेर निस्कन खोज्दा कपडामा तानेर प्रमिलालाई झापड हानेको कुमारले प्रहरीलाई बताएका छन्। झापड हानेपछि प्रमिला ढलिन् अनि चिच्याउने र हल्ला गर्ने गरेर कुमारले घाँटीमा डोरीले कसेर हत्या गरेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। हत्यापछि भागेका कुमारलाई बुद्धनगरको लक्ष्मी चोकबाट पक्राउ गरिएको एसएसपी खत्रीले जानकारी दिनुभयो। प्रमिला र कुमारको सम्बन्धबारे शङ्का लागेपछि प्रमिलाका पति नसे दमाईले प्रहरीमा उजुरी गरेको भेटिएको छ। रामेछापको इलाका प्रहरी कार्यालय धोबीमा दुवै पक्षलाई बोलाएर प्रहरीले छलफल समेत चलाएको थियो। छलफलमा उनीहरू एकले अर्को पारिवारिक सम्बन्धमा खलल नगर्ने सहमति गरेर हिँडेका थिए। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकपछि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्नुभयो। पार्टीले सञ्चालन गरेको 4 महिने अभियानका सम्बन्धमा प्रदेश इन्चार्जहरूले पेश गरेको रिपोर्टमाथि सोमबारको बैठकमा आफ्नो धारणा राख्दै प्रचण्डले मूलभूत रूपमा अभियान सफल भएको बताउनुभयो। त्यस्तै उहाँले आगामी दिनमा पनि यस्ता खालका अभियानलाई निरन्तरता दिने जानकारी गराउनुभयो। सो क्रममा प्रचण्डले आफू नेतृत्वको सरकारले गरेको काम कारबाहीका साथसाथै वर्तमान सत्ता गठबन्धनको विषयमा समेत धारणा राख्नुभएको थियो। सम्बोधनका क्रममा प्रचण्डले कङ्ग्रेससँगको गठबन्धन लाभदायक बन्न नसकेको ब्रिफिङ गर्नुभएको थियो। कोशीमा कङ्ग्रेसबाट भएको अन्तर्घातका साथै विभिन्न घटनाक्रम हेर्दा गठबन्धन लाभदायक बन्न नसकेको उहाँले बताउनु भएको थियो। कङ्ग्रेससँगको हाम्रो सहकार्य राजनीतिक दृष्टिकोणले त एउटा आवश्यकता हो, तर हाम्रो पार्टीको समग्र विकासको दृष्टिकोणले यो लाभदायक भएको देखिएन, प्रचण्डको भनाइ उद्धृत गर्दै एक माओवादी नेताको भनाइ छ। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ बाहिरिएपछि प्रधानमन्त्री प्रचण्डलाई कङ्ग्रेसले जवाफ फर्काएको छ। सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कङ्ग्रेसले गठबन्धनलाई फलदायी बनाउन निरन्तर लागि परेको जिकिर गरेको छ। कङ्ग्रेससँगको गठबन्धन लाभदायक नभएको टिप्पणी गरेपछि कङ्ग्रेसले यस्तो बताएको हो। कङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले कङ्ग्रेस सबैभन्दा ठूलो पार्टी भएर पनि माओवादीले सरकारको नेतृत्व दिएको भन्दै उसका लागि गठबन्धन लाभदायक नै भएको बताउनुभयो। हामीले गठबन्धन लाभदायी बनाएका छौँ, कङ्ग्रेस सबैभन्दा ठूलो पार्टी भएर पनि माओवादीले नेतृत्व दिएका छौँ, उहाँले भन्नुभयो। कङ्ग्रेस माओवादीसँगको सहमति र सम्झौता अनुसार अगाडि बढिरहेको भन्दै उहाँले गठबन्धन कहाँनिर अनकम्फर्टेबल भयो भनेर प्रश्न समेत गर्नुभयो। माओवादीसँगको हाम्रो सहमति सम्झौता अनुसार नै अगाडि बढिराखेको छ, अगाडि बढ्न तयार छौँ। माओवादीलाई कहाँनिर गठबन्धन अनकम्फर्टेबल भयो, बसेर छलफल गरौँला, लेखकले भन्नुभएको छ। दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ अभियानले आज काठमाडौँको भ्रिकुटी मण्डपमा शक्ति प्रदर्शन गर्ने भएको छ। प्रसाईले यसअघि काठमाडौँको टुडीखेलमा कार्यक्रम गर्न प्रशासनसँग अनुमतिका लागि निवेदन दिएका थिए, तर उक्त स्थान खाली नभएपछि भ्रिकुटी मण्डप स्थित खुल्ला चौरमा कार्यक्रम गर्न अनुमति दिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। टुडीखेल नेपाली सेनाको होल्डमा रहेछ, त्यहाँ सेनाले चिनिया टोलीलाई कार्यक्रम गर्न दिएको र खाली नभएकाले प्रसाईलाई भ्रिकुटी मण्डपमा कार्यक्रम गर्न अनुमति दिएको छ, प्रमुख जिल्ला अधिकारी बस्नेतले।
भनाइ छ। प्रसाईले आज 1 गते भ्रष्ट बिचौलिया र तस्करहरूको नाङ्गेझार गर्ने बताएका छन्। साथै उनले कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहलाई समेत सहभागी गराउने दावी गर्दै आएका थिए। प्रसाईले व्यवस्था परिवर्तन गर्ने भन्दै यसअघि पहिलोपटक गत मङ्सिर 7 गते काठमाडौँको बल्खुमा कार्यक्रम गरेका थिए। यता दुर्गा प्रसाईको नेतृत्वको नागरिक बचाउ अभियानमा पूर्व राजा ज्ञानेन्द्र शाह भने सहभागी नहुने भएको छ। आज काठमाडौँमा अभिनन्दन गर्न भन्दै अभियानले निम्तो दिएको भए पनि पूर्व राजा शाह त्यसमा सहभागी नहुने भएको हो। आजको कार्यक्रममा पूर्व राजा शाहलाई अभिनन्दन गर्ने अभियानको उपत्यका समितिले विभिन्न तयारी गरेको थियो। झापाबाट करिब 12 फिटको महादीप मगाइएको थियो। शाहकै हातबाट दीप प्रज्वलन गर्ने कार्यक्रम थियो। अभिनन्दनका लागि ताम्रपत्र समेत तयार गरिसकिएको थियो। अभियानका उपत्यका इन्चार्ज राजेन्द्र लाखाले भन्नुभयो, अभिनन्दनका लागि हामीले सबै तयारी गरिसकेका छौँ। अझै पनि उहाँ आउनुहुन्छ भन्ने अपेक्षा छ, तर स्पष्ट शब्दमा वचन पाइसकेका छैनौँ। पूर्व राजा शाहलाई निमन्त्रणा दिन लाखा नै निर्मल निवास पुग्नु भएको थियो। निर्मल निवासमा शाहका स्वकीय सचिव सागरराज तिमिल्सिनाले आवश्यक परामर्शपछि उपस्थित हुने नहुने भन्ने जानकारी गराउने प्रतिक्रिया दिनुभएको थियो। यसअघि प्रसाई आफैले पनि बाराको सिमरामा पूर्व राजा शाहलाई भेटेर कार्यक्रमबारे जानकारी दिँदै उपस्थितिका लागि आग्रह गरेका थिए। तर पूर्व राजा शाह भने प्रसाईको अभियानको पूर्व सन्ध्यामा आइतबार नै चितवनतिर लाग्नु भएको छ। हिजो पनि पूर्व राजा शाह चितवनमै रहनु भएको थियो। अस्ति मात्र चितवन गइबक्सेको हो, हिजो पनि उतै होइबक्सिन्छ। प्रसाईको कार्यक्रममा उपस्थित हुने नहुने बारे राखेको जिज्ञासामा शाहका संवाद सचिव डाक्टर फणिराज पाठकले भन्नुभयो, हिजोसम्म चितवन हुनुभएको, आज नै यहाँ कसरी सवारी होइबक्सेला र मैले त त्यस्तो सम्भावना देखेको छैन, त्यस्तो तयारीका बारेमा कुनै जानकारी पनि छैन। प्रसाईले गत मङ्सिर 7मा गरेको शक्ति प्रदर्शनमा पनि पूर्व राजा शाहको उपस्थितिको अपेक्षा गरेका थिए। आफू उपस्थित हुन नसक्ने भए एक चिरकटो लेखेर समर्थन सहित शुभकामना सन्देश भए पनि दिन उनको आग्रह थियो। त्यसबेला पनि शाहले प्रसाईको कार्यक्रमलाई त समर्थन गरेनन् नै, बरु काठमाडौँमा प्रसाईको प्रदर्शन चलिरहेका बेला राप्रपाको सहजीकरणमा आयोजित एक कार्यक्रमका लागि झापातिर लाग्नु भएको थियो। सर्वोच्च अदालतले नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष नियुक्ति प्रक्रिया तत्काल रोक्न माग गर्दै दायर रिटमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। न्यायाधीश सुषमलता माथेमा र नकुल सुवेदीको इजलासले अन्तरिम आदेश नदिएपछि सरकारलाई दूरसञ्चार प्राधिकरणको अध्यक्ष नियुक्ति प्रक्रिया अगाडि बढाउन बाटो खुलेको छ। काठमाडौँको टुडीखेलमा चिनिया नयाँ वर्षको अवसर पारेर मेला सुरु भएको छ। चिनिया नयाँ वर्षको उक्त मेला पहिलोपटक टुडीखेलमा आयोजना गरिएको हो। मेलाको उद्घाटन चिनिया राजदूत चेन सङ र उपसभामुख इन्दिरा राणाले गर्नुभएको थियो। उक्त मेलामा चिनिया जनजीवन झल्काउने वेशभूषा, सांस्कृतिक नाच, गीत सङ्गीत, चित्रकला प्रस्तुत गरिएका थिए। मुगलिन पोखरा सडक आयोजनाको पश्चिम खण्ड स्थित पोखरामा कालोपत्र गर्न सुरु गरिएको छ। कास्की र तनहुँको सिमाना कोत्रेदेखि पोखराको पृथ्वी चोक सेती पुलसम्मको 19 किलोमिटर मध्ये पोखरा प्रवेशको लामे आलमा हाल अस्पाल्ट कालोपत्रको काम सुरु भएको छ। आयोजना कार्यालयका सूचना अधिकारी इन्जिनियर नारायण पौडेलले पोखरा 32 लामे आलबाट आस्पाल्ट कालोपत्रको काम सुरु गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार यस क्षेत्रमा सुरुवातमा 700 मिटर सडक कालोपत्रे हुनेछ। अन्य बेस तयार भएका ठाउँमा समेत क्रमशः काम हुने उहाँको भनाइ छ। सबै ठाउँमा कालोपत्र गर्ने तयारी भएको छैन। सडक सम्भ्याउने लगायतका काम जारी छन्। बेस तयार भएका ठाउँमा कालोपत्र गर्न सुरु गरेका छौँ, उहाँले भन्नुभयो। राजमार्गको सहरी क्षेत्रमा सर्भिस लेनसहित 6 लेन र अन्यन्त्र 4 लेनको सडक बन्ने इन्जिनियर पौडेलले बताउनुभयो। आयोजनाका अनुसार पोखराको सेती पुलदेखि तल्लो गगनगौडासम्म 6 लेन हुनेछ। यस खण्डमा भौतिक पूर्वाधार मन्त्रालय, सडक विभाग र स्थानीय सरकारसँगको निरन्तर प्रयासले पछिल्लो समय काममा तीव्रता आएको छ। यस खण्डमा लामो समय सडक क्षेत्राधिकारका बिजुलीका पोल, खानेपानीका पाइप स्थानान्तरणमा ढिलाइ हुँदा आयोजनाको काम प्रभावित भएको थियो। निर्माण कम्पनीले काममा ढिलाइ गरेपछि ठेक्का तोड्ने चेतावनीपछि कामले गति लिएको इन्जिनियर पौडेलले जानकारी दिनुभयो। ओखलढुङ्गाका 23 वर्षीय दिपेश खड्काको टोखा नगरपालिका 6 धापासी स्थित टहरमा शुक्रबार साँझदेखि नै तालचाल आएको थियो। बिहानसम्म पनि ढोका खुलेन। दुईजना भएकाले अरू बेला सधैँजसो कोही न कोहीले ढोका खोलेकै हुन्थे। कसैलाई नदेखेपछि पल्लो टहरामा बस्ने छिमेकीले शनिबार बिहान ढोकातिर नजर लगाए। ढोकाको तल थोरै खाली ठाउँ थियो, त्यहाँबाट च्याउँदा हात जस्तो देखियो। बोलाउँदा कोही बोलेनन्। त्यसपछि प्रहरी कन्ट्रोल हुँदै प्रहरी वृत्त महाराजगञ्जमा खबर पुगेको काठमाडौँका प्रहरी प्रमुख एसएसपी भूपेन्द्र खत्रीले बताउनुभयो। प्रहरी टोली ताला फुटाएर भित्र छिर्दा खाटमुनि घोप्टो परेको अवस्थामा शव भेटियो। छिमेकीसँग सोधपुछ गर्दा शव दिपेश खड्काकै हो भन्ने भयो। उहाँले भन्नुभयो, टाउको रगताम्य अवस्थामा थियो, नजिकै हम्मर पनि भेटियो। घटनास्थलको अवस्थाले खड्काले हत्या गरेको निष्कर्षमा पुगेको प्रहरीले टहरामा सँगै बस्ने साथीको खोजी गर्यो। त्यसक्रममा उनीसँग बस्दै आएका विकास थापा मगर सम्पर्कविहीन रहेको भेटियो। तत्कालै कोठामा बस्ने व्यक्तिको खोजी सुरु गरेका थियौँ। सीसीटीभी र अन्य प्राविधिक पक्षको कभरेज नभएको क्षेत्र भएकाले खोज तलासमा कठिनाइ भएको थियो। एसएसपी खत्रीले भन्नुभयो, यद्यपि अनुसन्धानका क्रममा उनीहरूसँगै बस्ने थापालाई खोजतलास गरेर धापासी हाइट क्षेत्रबाट भाग्न लागेको अवस्थामा पक्राउ गर्न सफल भयौँ। पक्राउ परेर सोधपुछ गर्ने क्रममा उनले आफ्नो कसुर स्वीकार गरेको अनुसन्धानमा संलग्न अधिकृतहरूको भनाइ छ। एसएसपी खत्रीका अनुसार दुवैजना 2.5 महिनादेखि उक्त टहरामा बस्दै आएका थिए। त्यहाँ बसेर दिपेशले प्लम्बिङ कन्ट्र्याक्ट र आरोपी विकासले उनको सहायकका रूपमा काम गर्दै आएका थिए। प्रहरीका अनुसार बयान दिने क्रममा विकासले आफूले कामको ज्याला नपाएको बताएका छन्। पटक पटक पैसा माग्दा उनले नदी हेप्ने र हप्काउने गरेको भनेका छन्। एसएसपी खत्रीले भन्नुभयो, घटनाको दिन समेत आफूले पैसा माग्दा निजले सोही व्यवहार गरेकाले आवेशमा आएर नजिकै रहेको हम्मर टिपेर हत्या गरेको भनेका छन्। प्रहरी वृत्त महाराजगञ्जका डीएसपी अमर थापाका अनुसार विकासले हत्यापछि शवलाई खाटामुनि हालेर कोठामा तालचा लगाएर भागेको पाइएको छ। शुक्रबार दिनभरि सँगै काम गरेर बेलुकी 6:30 बजीतिर खाना बनाएर खाटमा बसेका बेला विवाद भएको देखिन्छ। उहाँले भन्नुभयो, त्यस क्रममा मृतकले गाँजा हातमा राखेर खेलाउँदै गर्दा हत्या गरेको खुलेको छ। यस विषयमा अझै अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालय त्रिवीको निमित्त उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भूषाललाई तत्काल पदबाट हटाउन सरकारसँग माग गर्नुभएको छ। सोमबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले सो माग गर्नुभएको हो। सांसद श्रेष्ठले निमित्त उपकुलपति भूषालले आफै उपकुलपति हुने नियतका साथ गतिविधि गरेकाले उहाँलाई सरकारले तत्काल पदबाट हटाउनु पर्ने जिकिर गर्नुभयो। उहाँले निमित्त उपकुलपति लम्सालले भागबण्डा गर्ने हिसाबले त्रिवीमा आफ्नो गतिविधि बढाएको भन्दै त्यस्ता व्यक्ति त्रिवीको उपकुलपति हुन लायक नहुने दावी समेत गर्नुभयो। लम्सालको नाम त्रिवीको उपकुलपति क्यान्डिडेटको सर्ट लिस्टबाट पनि हटाउनु पर्ने सांसद श्रेष्ठको भनाइ थियो। सांसद श्रेष्ठले राजनैतिक भागबण्डाको आधारमा विश्वविद्यालयको गतिविधि गर्ने कुरा कानुन सम्मत नहुने भएकोतर्फ पनि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। नेपालमा 20% भन्दा बढी जनसङ्ख्या अझै पनि गरिबीको रेखामुनि रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सोमबार काठमाडौँमा सार्वजनिक गरेको नेपाल जीवनस्तर सर्वेक्षण चौथोका अनुसार अझै पनि 20.27% मानिसहरू गरिबीको रेखामुनि रहेको उल्लेख गरिएको छ। करिब 12 वर्षपछि प्रति घर परिवारले उपभोग्य वस्तुमा गर्ने खर्चको आधारमा सो तथ्याङ्क सार्वजनिक गरेको राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता डाक्टर हेमराज रेग्मीले बताउनुभयो। उहाँका अनुसार मानिसहरूको घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य साधन माथिको पहुँच, मनोरञ्जनबाट वञ्चित हुनेहरू अझै पनि 20% भन्दा बढी रहेको पाइएको छ। प्रदेशगत रूपमा भने सबैभन्दा कम गरिबी गण्डकी प्रदेशमा रहेको छ भने सबैभन्दा बढी गरिबी सुदूरपश्चिम प्रदेशमा रहेको पनि कार्यालयका प्रवक्ता रेग्मीले बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा अहिले पनि करिब 34% मानिसहरू गरिबीको रेखामुनि रहेका छन्। आज पनि नेपालमा करिब 20% भन्दा बढी मानिसहरू न्यूनतम मापदण्ड अनुसार खान नपाउने, लगाउन नपाउने, मनोरञ्जनका क्रियाकलाप गर्न नपाउने अथवा शिक्षा, स्वास्थ्य र साधन माथिको पहुँच नपुगेको मान्छेहरूको प्रतिशत अहिले पनि 20% छ भनेर यो पछिल्लो सर्वेक्षणले देखाएको छ। प्रदेशगत रूपमा फेरि गरिबीको रेखा त्यहाँभित्र पनि विभेद छ भन्ने देखिन्छ, उहाँले भन्नुभयो। सबैभन्दा कम गरिबी गण्डकी प्रदेशमा देखिएको छ, बागमती सँगसँगै छ, त्यसपछि कोशी प्रदेशमा छ। सबैभन्दा बढी गरिबी सुदूरपश्चिम प्रदेशमा देखिएको छ। 7वटा प्रदेशको हामीले तुलना गऱ्यौँ भने लुम्बिनी र कर्णाली पनि पछाडि पछाडि छन्। मधेस र लुम्बिनीको उस्तै उस्तै छ, कर्णालीमा सुधार भएको देखिएको छ। पछिल्लो प्रतिवेदन अनुसार सुदूरपश्चिममा अहिले पनि करिब 34% गरिबी छ। सर्वेक्षणमा कर्णाली प्रदेशमा भने गरिबीको सङ्ख्यामा सुधार हुँदै गएको देखिएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटको खर्च हुने लक्ष्य घटाएको छ। सोमबार चालु आर्थिक वर्ष 2080-81 को बजेटको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै सरकारले चालु आर्थिक वर्षको बजेटको खर्च हुने लक्ष्य घटाएको छ। बजेटको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर प्रकाश महतले चालु आर्थिक वर्षको पछिल्लो 6 महिनाको आम्दानी र खर्चको मूल्याङ्कनको आधारमा बजेटको लक्ष्य घटाएको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा विनियोजित बजेटको 87.38% मात्रै खर्च हुने अवस्था रहेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा 17 खर्ब 51 अर्ब 31 करोड बजेटलाई संशोधित अनुमान अनुसार 15 खर्ब 30 अर्ब 26 करोड मात्रै खर्च हुने गरी संशोधित गरिएको जानकारी दिनुभयो। त्यसमध्ये पुँजीगततर्फ 3 खर्ब 2 अर्ब 7 करोड विनियोजन गरिएकोमा 84.13% मात्रै खर्च हुने उहाँले बताउनुभयो। उहाँले चालुतर्फ 11 खर्ब 41 अर्ब 78 करोड विनियोजन भएकोमा 88.24% मात्रै खर्च हुने संशोधित अनुमान रहेको बताउनुभयो। सरकारले सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको नवीकरण अवधि 10 वर्ष बनाउने तयारी गरेको छ। सवारी तथा यातायात व्यवस्था ऐनमा संशोधन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले लाइसेन्सको अवधि 10 वर्ष बनाउने तयारी गरेको छ। यसका लागि सवारी तथा यातायात व्यवस्था विधेयक 2080 को मस्यौदा निर्माणको काम अन्तिम चरणमा पुगेको बताइएको छ। मन्त्रालयका एक अधिकारीका अनुसार सवारी तथा यातायात व्यवस्था ऐन 2049लाई संशोधन गर्दै सवारी तथा यातायात व्यवस्था ऐन 2080 जारी गर्न लागि हो। सोही विधेयक मार्फत सरकारले हाल 5 वर्ष रहेको सवारी चालक अनुमति पत्रको नवीकरण अवधि 10 वर्ष हुने गरी व्यवस्था लागू गर्न लागि ती अधिकारीको भनाइ छ। त्यस्तै ती अधिकारीका अनुसार संशोधन सहितको विधेयकमा ठूला सवारी साधन चलाउनका लागि चालकको उमेर 23 वर्ष, मझौला तथा साना चारपाङ्ग्रे सवारी साधन चलाउन 21 वर्ष र दुई पाङ्ग्रे सवारी साधन चलाउन 18 वर्ष पुरा भएको हुनुपर्ने व्यवस्था पनि गर्न लागि छ। यो सँगै सरकारले जारी गर्न लागेको संशोधित विधेयकमा मोटरसाइकल वा अन्य दुई पाङ्ग्रे सवारी साधन चलाउँदा चालक र पछाडि बस्ने यात्रुले अनिवार्य रूपमा हेलमेट लगाउनु पर्ने व्यवस्था पनि गरिएको छ। नेपालले तेस्रो ओडिआई खेलमा क्यानाडालाई 9 विकेटले हराउँदै सिरिजमा क्लिन स्विप गर्यो। पहिलो खेलमा नेपाल 7 रन र दोस्रो खेलमा 4 विकेटले विजयी भयो। तेस्रो खेलमा सोमबार नेपालले जितका लागि पछाएको 233 रनको लक्ष्य 44.3 ओभरमा 1 विकेट मात्रै गुमाएर पुरा गर्यो। नेपालको जितमा अनिल कुमार शाहले 124 बलमा 12 चौका र 2 छक्कासहित 112 रनमा not out रहे। भीम सार्की 129 बलमा 11 चौका र 1 छक्कासहित 101 रनमा not out रहे। दुवैले पहिलो पटक शतक हानेका हुन्। नेपालको सहज जितमा भने 3 दुर्लभ कीर्तिमान बनेका छन्। सबैभन्दा पहिलो पहिलो पटक एकै खेलमा 2 शतक। नेपालबाट सिनियर क्रिकेटमा कुनै पनि खेलमा पहिलो पटक एकै इनिङमा 2 शतक बनेका छन्। सन् 1996देखि अन्तर्राष्ट्रिय क्रिकेट खेलेको नेपालबाट कुनै पनि खेलमा एकै इनिङमा 2 शतक बनेको थिएन। अन्डर 19 क्रिकेटमा भने आइसिसी अन्डर 19 विश्वकप 2023मा युएईको अजमानमा कुवेत विरुद्ध देव खनाल 125 र अर्जुन कुमारले 108 रन बनाएका थिए। नेपाललाई सहज जित दिलाउन अनिल र भीमले 189 रनको अभिजित साझेदारी गरे। ओडिआईमा नेपालबाट कुनै पनि विकेटका लागि भएको उच्च साझेदारी हो। यसअघि 2023 जुनमा कुशल भुर्तेल र आसिफ शेखले जिम्बाब्वे विरुद्ध पहिलो विकेटका लागि 171 रनको साझेदारी गरेका थिए। त्यो नै उच्च साझेदारी थियो। त्यस्तै 3 खेलको ओडिआई सिरिजमा पहिलोपटक क्लिन स्विप। नेपालले 3 खेलको ओडिआई सिरिजमा पहिलोपटक क्लिन स्विप गरेको हो। यसअघि नेपालले 3 खेलको सिरिज दुबईमा 2019 र 2022मा टियुमा युए विरुद्ध समान 2-1ले जितेको थियो। 2 खेलको सिरिज भने नेपालले सन् 2021मा पपुवा न्युगिनी विरुद्ध ओमानमा क्लिन स्विप गरेको थियो। नेपालका प्रारम्भिक ब्याट्सम्यान अनिल शाहले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा शानदार पुनरागमन गरेका छन्। क्यानाडा विरुद्ध सोमबार सम्पन्न 3 खेलको श्रृङ्खलामा उनले शानदार प्रदर्शन गरे। पहिलो खेलमा प्लेइङ सेटमा नरहेका अनिलले दोस्रो खेलमा अर्धशतक बनाए भने तेस्रो खेलमा शतक पुरा गरे। यी दुवै सफलता उनको खेल जीवनमा पहिलो थियो। अनिल अन्तर्राष्ट्रिय क्रिकेटमा कमजोर प्रदर्शनपछि टोलीमा अटाउन सकेका थिएनन्। यसअघि नेपाली टोलीबाट खेलेका 4वटा एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा उनले केवल 32 रन बनाएका थिए। हालै सम्पन्न प्रधानमन्त्री कपमा शानदार प्रदर्शन गरेपछि उनलाई क्यानाडा विरुद्धको श्रृङ्खलाका लागि टोलीमा समावेश गरिएको थियो। यसै साता सुरु हुने विश्वकप लिग 2 को श्रृङ्खलाका लागि भने उनी नेपाली टोलीमा छैनन्। क्यानाडा विरुद्ध उल्लेख्य प्रदर्शन गरेका देव खनाल पनि विश्वकप लिग 2 खेल्ने टिममा छैनन्। को को छन् त विश्वकप लिग 2 खेल्ने नेपाली टोलीमा? गत साता नेपाल क्रिकेट सङ्घ क्यानले क्यानाडा र विश्वकप लिग 2 अन्तर्गत पहिलो श्रृङ्खलाका लागि टोली घोषणा गरेको थियो। टोली बेग्ला बेग्लै घोषणा गरिएको थियो। विश्वकप लिग 2 अन्तर्गत यो श्रृङ्खला खेल्ने खेलाडीमा रोहित पौडेल, आरिफ शेख, आसिफ शेख, गुलसन झा, करण केसी, सोमपाल कामी, दिपेन्द्र सिंह एरी, पवन सराफ, भीम सार्की, अर्जुन साउद, ललित राजवंशी, कुशल मल्ल, सूर्य तामाङ र रिजन ढकाल छन्। राष्ट्रपति रामचन्द्र पौडेलले इन्डियन आइडलको उत्कृष्ट 10मा पर्न सफल नेपाली गायिका मेनुका पौडेललाई बधाई दिनुभएको छ। सोमबार शीतल निवासमा राष्ट्रपति पौडेलले उहाँलाई धन्यवाद दिँदै सम्मान समेत व्यक्त गर्नुभएको छ। राष्ट्रपतिले मेनुकाको परिश्रम, मेहनत र योगदानले सबै नेपालीको शिर उच्चो बनाएको बताएको उहाँको सचिवालयले जनाएको छ। मेहनत र क्षमता देखाएर देशका छोराछोरीले मुलुकको शान र गौरव बढाउने उहाँको भनाइ थियो। सोमबार सेयर बजारले 100 अङ्क नाघेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 15.33 अङ्क बढेसँगै 2101 अङ्कमा पुगेको छ। परिसूचक बढ्दा कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 4 अर्ब 8 करोडको कारोबार भएकोमा सोमबार 3 अर्ब 58 करोडमा खुम्चियो। कुल 199 कम्पनीको मूल्य बढ्दा 45को घट्यो भने 4को स्थिर रह्यो। बोटलर्स नेपाल, समाज लघुवित्त, कुथेली बुकरी स्मल हाइड्रो पावर, चिरख्वा हाइड्रो पावर र बलेफी हाइड्रो पावरको मूल्य 10% बढ्यो। जोशी हाइड्रो पावरको 9.2, दोधी खोलाको 8.5, माउली लघुवित्त 8.1, गुराँस लघुवित्तको 8.1, भिजन लुम्बिनी ऊर्जाको 7.7% बढ्यो। इमर्जिङ नेपालको मूल्य 3.8 तथा मिडसोलो हाइड्रो पावरको 3.1% मूल्य घट्यो। कारोबार रकमका आधारमा Himalayan reinsurance, NRN infrastructure, NIC Asia bank, Nepal insurance र सोनापुर सिमेन्ट क्रमशः अगाडि रहे। अन्तर्राष्ट्रिय प्रसङ्गभन्दा अगाडि रङ्ग खबर। टिकटकबाट चर्चामा आएकी मोडल मिस पबी र अस्ट्रेलियामा बस्दै आएका विष्णु सापकोटाको एक भिडियो भाइरल बनिरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले यो भिडियो सेयर गर्दै यी दुई बीच प्रेम सम्बन्ध हुन सक्ने अड्कलबाजी काटेका छन्। उक्त भिडियोमा यी दुईले एक गीतमा रिल्स बनाउँदै रमाइलो गरेका छन्। अस्ट्रेलियामा खिचिएको यो भिडियो गत साता पोस्ट भएको थियो। मिस पबी नामले चर्चित पवित्रा सार्की यति बेला अस्ट्रेलिया घुमघाममा व्यस्त छिन्। यो भाइरल भिडियोमा सामाजिक सञ्जाल प्रयोगकर्ताले विभिन्न खाले टिप्पणी गरेका छन्। यसबीच मिस पबीले सोमबार फेसबुकबाट यो चर्चाबारे स्पष्टीकरण दिएकी छन्। उनले बुबा भेट्न र एक फिल्म छायाङ्कनका लागि आफू अस्ट्रेलियाको सिडनीमा रहेको बताएकी छन्। सोही सिलसिलामा विष्णु सापकोटा लगायतको टिमसँग भेट भएको, बिजनेस प्रमोसनको भिडियो बनाउन त्यहाँ बोलाएको र सोही सिलसिलामा भिडियो खिचिएको बताएकी छन्। उनले सबिन कुमार तोलाङ्गीको आगामी फिल्म राजमहलमा साइन गरेकी छन्। यही फिल्मबाट फिल्ममा डेब्यू गर्ने उनको तयारी छ। सोही फिल्मको सुटिङका लागि उनी अस्ट्रेलिया र न्युजिल्यान्ड पुगेकी हुन्। सापकोटाको कुरा गर्दा एलिना चौहानसँग नाम जोडिएपछि उनी चर्चामा आएका हुन्। गायक दुर्गेश थापाले आफूमाथि स्टेजमै जुत्ता प्रहार हुनुको दोष अभिनेता पल शाहमाथि थोपरेका छन्। उनले रातोपाटी.कमसँग कुराकानी गर्दै पल शाहको गल्तीको परिणाम आफूले भोग्नु परेको दावी गरेका छन्। पल शाहको काण्डको कारण म माथि जुत्ता प्रहार भएको, पलको विषयमा म दोषी छैन दुर्गेशले भने, त्यही कुरा पलबाट क्लियर गराउन खोजेको छु। पल शाह मसँग भागेर हिँडेका छन्, आफूले फसाएको हो वा होइन भनेर मिडियाको अगाडि सँगै भनौँ भन्दा पल भागेर हिँडेको दुर्गेशको आरोप छ। मलाई दुर्गेशले फसायो भनेर पलले भनेका छन्, यो कुरा मिडियाको अगाडि फेस गरेर भनौँ भन्दा डराउँछन्। दुर्गेशले थप भने, मसँग पनि भागेर हिँडेको छ, ऊ झुटो होइन र डर छैन भने मसँग किन भाग्नु पर्यो। कार्यक्रममा समेत दुर्गेश छ कि छैन यकिन गरेर मात्र पल सहभागी हुने गरेको उनको दाबी छ। मैले फसाएको भनेर बाहिर आएको यतिका समय भयो, मलाई किन मुद्दा हाल्न सकेर हिँड्छ त, दुर्गेशले थप भनेका छन्। पक्राउ पर्नु अगाडि 4 दिन लुकेर हाम्रो क्यारिकेचर गरेर अडियो सार्वजनिक गरेको हो उनले भनेका छन्। दुर्गेशमाथि शनिबार स्याङ्जामा आयोजित वालिङ महोत्सवमा प्रस्तुति दिने क्रममा एक युवकले जुत्ता प्रहार गरेका थिए। जुत्ता प्रहारले आफ्नो साङ्गीतिक यात्रामा कुनै विचलन नआउने समेत दुर्गेशले स्पष्ट पारेका छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। गत महिना प्रधानमन्त्री नरेन्द्र मोदीले भारतमा एउटा विवादास्पद मन्दिर उद्घाटन गरे, जहाँ सदियौँ पुरानो मस्जिद थियो। यो साता उनले अर्को हिन्दू मन्दिर उद्घाटन गर्दैछन्, तर भारतमा होइन, अबुधाबीको मरुभूमिमा। युएका राष्ट्रपति Sheikh Mohammed bin Zayed Al Nahyan एमबिजेडले घाम लागेसम्मका लागि लिजमा दिएको 27 एकड जमिनमा एउटा भव्य मन्दिर तयार गरिएको छ। चुनावी वर्षमा यसले मोदीलाई विदेशी लगानी ल्याउन सक्ने विश्व नेताहरूको रूपमा चित्रित गर्न सघाउँछ। मोदीको भ्रमणका बेला दुई मुलुकबीच लगानी सम्बन्धी सम्झौता हुने अपेक्षा गरिएको छ। फेब्रुअरी 13 का दिन मोदीले अबुधाबीको एक रङ्गशालामा 40,000 जनालाई सम्बोधन पनि गर्नेछन्। यो धर्म, राजनीति र पैसाको अनौठो मिश्रण हो। युएका राष्ट्रपति गत महिना मोदीको गृह राज्य गुजरात पुग्दा मानिसहरूको भिडले झन्डा हल्लाएर स्वागत गरेका थिए। युएईको राजकीय धर्म इस्लाम हो, जबकि मोदीको भारतीय जनता पार्टीसँग भारतीय मुस्लिमहरूको सम्बन्ध तनावपूर्ण रहँदै आएको छ। तैपनि भारतसँगको बढ्दो भूराजनीतिक महत्त्व र विश्वको सबैभन्दा छिटो वृद्धि भइरहेको प्रमुख अर्थतन्त्रका रूपमा भारतको हैसियतको सराहना अबुधाबीमा हुन थालेको त्यहाँका अधिकारीहरूले बताएका छन्, जसले गर्दा भारतको मतभिन्नता त्याग्नु रणनीतिक रूपले युएका लागि महत्त्वपूर्ण रहेको उनीहरूको भनाइ छ। मोदीले एमबिजेडलाई आफ्नो भाइ जस्तै भनेको पुजारीले बताएका छन्। भारत र त्यो क्षेत्रको सम्बन्ध यति सुमधुर कहिले नभएको उनको भनाइ थियो। ठूलो व्यापारिक सम्झौताको विषयमा छलफल हुँदैछ। भारत मध्यपूर्वको तेलको प्रमुख ग्राहक हो, त्यहाँबाट उसले थप ग्यास किन्दैछ। अर्कोतिर युएई र अन्य खाडी मुलुक भारतका प्रमुख लगानीकर्ताका रूपमा उदाएका छन्। युएईका राष्ट्रिय सुरक्षा सल्लाहकार तेक तहनुन बिन जायद अल नाहनको निजी लगानीमा रहेको कम्पनी रोयल ग्रुपको भारतसँग लामो समयदेखि निकट सम्बन्ध रहेको छ। हालै उनको एआई कम्पनीले G42 Indian Enterprises Holding RSC Limited नामक नयाँ संस्था खोलेको छ। गत वर्ष नै युएईले भारतमा 50 अर्ब डलर लगानीको तयारी गरिरहेको चर्चा थियो। त्यो लगानी सबै आउँछ आउँदैन प्रश्न छैन, तर कुनै सम्झौता भए त्यो मोदीका लागि आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध देखाउने मौका। इरानमा सन् 1979को इस्लामिक क्रान्तिको विजयको 45औं वार्षिक उत्सव मनाइएको छ। सो अवसरमा इरानभर ठूलो जुलुस निकालिएको थियो। जुलुसमा देशका अधिकारी र सैन्य कमान्डरहरू पनि सहभागी भएका थिए। राजधानी तेहरानमा इरानी राष्ट्रपति इब्राहिम राइसीले सम्बोधन गरेको इरानी स्क्वायरतर्फ 13 स्थानबाट मानिसहरूले जुलुस निकालेका थिए। तेहरानमा जुलुसका क्रममा मानिसहरूले इस्लामिक क्रान्ति र प्यालेस्टिनीहरूको समर्थनमा समान नारा लेखिएको ब्यानर बोकेका थिए। इजरायली आक्रमणमा लेबनानको सिया अमल आन्दोलनका 2 सदस्य र 2 सर्वसाधारणको मृत्यु भएको लेबनानी सुरक्षा स्रोतले जनाएको छ। दक्षिणी लेबनान सहर र गाउँहरूमा इजरायली हवाई आक्रमणमा अन्य 2 जना सर्वसाधारण पनि घाइते भएका छन्। लडाकुहरूले इजरायल लेबनान सीमामा रहेको इजरायली साइटहरू र इजरायली ब्रानिट ब्यारेकहरूमा धेरै आक्रमण गरेका थिए। लेबनान इजरायल सीमामा अक्टोबर 8 2023 देखि तनाव बढेको छ। लेबनानी सशस्त्र समूह हिजबुल्लाहले इजरायलमा हमासको आक्रमणको समर्थनमा इजरायलतर्फ दर्जनौं रकेट प्रहार गरेपछि लेबनानी पक्षमा 158 हिजबुल्लाह सदस्यहरू, 44 नागरिक सहित 264 व्यक्तिको मृत्यु भइसकेको छ।
सिरियाली राष्ट्रपति बशर अल असदले मध्यपूर्वका विभिन्न भागहरूमा अमेरिकाको आक्रमणले द्वन्द्व विस्तार गर्ने खतरा रहेको बताएका छन्। सिरियाको राजधानी दमास्कसमा भ्रमणमा रहेका इरानी विदेश मन्त्री अब्दुल्ला यानसँगको भेटमा असदले गाजापट्टीमा जारी इजरायली सैन्य अभियानका लागि संयुक्त राज्य अमेरिकाको दृष्टिकोणको आलोचना गरेका छन्। उनले वासिङटनले इजरायललाई घातक हतियारको संज्ञा दिँदै मध्यपूर्वका विभिन्न भागहरूमा यसको सैन्य कारबाहीको बारेमा चिन्ता व्यक्त गरेका छन्। बैठकका क्रममा असद प्रदान गर्ने आवश्यकतालाई प्राथमिकता दिएका छन्। फिनल्यान्डको राष्ट्रपतिमा राष्ट्रिय गठबन्धनका लागि राष्ट्रपति पदका उम्मेद्वार एलेक्जेन्डर स्टब फिनल्यान्डको राष्ट्रपतिमा राष्ट्रिय गठबन्धनका लागि राष्ट्रपति पदका उम्मेद्वार एलेक्जेन्डर स्टब विजयी भएका छन्। आइतबार राति सम्पन्न भएको फिनल्यान्डको राष्ट्रपति निर्वाचनमा उनले सहज जित हासिल गरेका हुन्। फिनल्यान्डको न्याय मन्त्रालयले जारी गरेको तथ्याङ्क अनुसार सबै मतगणनासँगै अन्तिम चरणमा स्टबले 51.6% समर्थन पाएका हुन्। स्वतन्त्र उम्मेद्वार पेक्का हेभिस्टोले 48.4% मत प्राप्त गरेका थिए। स्टबले 13औं राष्ट्रपतिको रूपमा शपथ लिनेछन्। फिनल्यान्डमा हरेक 6 वर्षमा राष्ट्रपतिको निर्वाचन हुन्छ। प्रत्यक्ष जनमतको आधारमा निर्वाचन हुन्छ। यसै वर्ष जनवरी 28मा प्रारम्भिक राउन्डमा 9 जना उम्मेद्वारहरूले प्रतिस्पर्धा गरेका थिए, जसमा शीर्ष 2 अन्तिम चरणमा पुगेका थिए। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बच्चालाई धेरै बाक्लो लुगा किन लगाइदिनु हुँदैन यो सम्बन्धी जानकारी लिएर आएका छौँ। जाडोयाममा चिसोबाट बच्न बाक्लो लुगा लगाउनु एक उपाय हो। अझ बालबालिकालाई चिसोले झनै छिटो भेट्ने भएकाले शरीर न्यानो राख्न धेरै बाक्लो लुगा लगाइदिने गरेको देखिन्छ। बच्चाको पुरै शरीर ढाक्ने गरी ज्याकेट, स्वेटर, मोजा, पन्जा, हाइनेक, टोपी, मफलर लगायत लगाइदिने चलन त छ नै, त्यसमाथि पनि अरू लुगा लगाइदिएको पाइन्छ। यसरी तह तह गरेर लुगा लगाइदिँदा चिसोबाट जोगाउन सकिएला, तर यसको फाइदा मात्रै होइन, बेफाइदा पनि हुन सक्छ। जाडोका धेरैजसो लुगा उलन र फरबाट बनेका हुन्छन्, जुन जनावरको रौँ र धेरै प्रकारका रसायनको प्रयोग गरेर तयार गरिएको हुन्छ। यसरी लुगा लगाइदिँदा बालबालिकामा केही समस्या देखिन सक्छ। सबैभन्दा पहिलो शरीर चिलाउने। बालबालिकालाई धेरै लुगा लगाइदिनाले शरीर चिलाउने समस्या हुन सक्छ। हिजो आज बालबालिकालाई आकर्षक र न्यानो बनाउन उलन फर भएको लुगा सिधै छालामा स्पर्श हुने गरी लगाइदिँदा बालबालिकामा शरीर चिलाउने समस्या देखिन्छ, किनकि यी कपडा जनावरको रौँ र विभिन्न केमिकल मिसाएर तयार गरिन्छ। त्यस्तै टोपी, मोजा र पन्जा पनि हरेक समय लगाइराख्नाले टाउको, हातखुट्टा चिलाउने समस्या हुन सक्छ। त्यस्तै छालामा रातोपन। धेरै लुगा लगाइदिँदा बालबालिकाको छालामा रातो दाग आउन सक्छ। रातो दाग धेरै कनाउनाले र बच्चालाई कसिलो लुगा लगाइदिनाले रक्त सञ्चारमा अवरोध हुन सक्छ, जसले गर्दा शरीरमा राता दाग आउने, चिलाउने र सुनिने हुन सक्छ। यसलाई व्यवस्था गरेमा घाउ भएर पाक्ने समस्या हुन सक्छ। बालबालिकालाई नियमित टोपी लगाइराख्दा टाउको चिलाउने हुन्छ, किनकि शरीरभित्रको पसिना आउँछ तर बाहिर निस्कन पाउँदैन। यसले गर्दा छालामा रातो खटिरा देखिने हुन सक्छ। त्यस्तै एलर्जी। बालबालिकालाई छालामा सङ्क्रमण हुन सक्छ। धेरै लुगा लगाइदिँदा वा लामो समयसम्म लगाइराख्नाले शरीरमा पसिना आउँछ तर पसिना बाहिर निस्कन पाउँदैन। यसकारण पनि बालबालिकामा फङ्गल सङ्क्रमणको जोखिम हुन सक्छ। छाला शरीर चिलाउने, पोल्ने, सुक्खा हुने हुन्छ र पसिना बाहिर आउन नपाउँदा बालबालिकालाई चिसो लाग्ने, खोकी लाग्ने सम्भावना बढी हुन्छ। त्यसैले कहिलेकाहीँ अभिभावकहरू शरीर सबै ढाक्ने गरी लुगा लगाए पनि चिसो लाग्यो भन्ने गर्छन्। यही कारणले गर्दा हुन्छ। बालबालिकाको छाला संवेदनशील हुने भएकाले छिट्टै सङ्क्रमण हुन्छ। अब जोगाउने तरिका। बालबालिकालाई न्यानो बनाउन धेरै लुगा लगाइदिनुको सट्टा आरामदायक लुगाको छनौट गर्नुपर्छ। बालबालिकाको छालालाई ध्यानमा राख्दै भित्री छालामा स्पर्श गर्ने लुगा कटन र सुतीको लगाइदिने गर्नुपर्छ। त्यसमाथि मात्र उलन वा फर भएको लुगा लगाइदिनुपर्छ। यसरी लगाउँदा शरीरभित्र पसिना आएमा पनि लुगाले सोस्छ। खुकुलो लुगा लगाइदिनुपर्छ। यस्तो लुगा लगाउनाले शरीरमा रातो दाग आउने, रक्त सञ्चारमा अवरोध हुने समस्या न्यून हुन्छ। त्यसै गरी सुत्ने बेलामा उलनको लुगा लगाएर नसुताउने, त्यसको सट्टा सिरक र कम्बलको प्रयोग गर्नुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।